नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे आयो कञ्चनपुरबाट भेरी गुड न्युज, जताततै छायो खुसियाली। बालेनको पुलिस हैनौ भन्ने डीएसपी जिल्ला तानिएको विषयमा बोले प्रहरी प्रवक्ता। पोखराको जग्गा विवाद चलखेलले महल बने सार्वजनिक देखिएपछि खाली गराउँदै न्याय माग्न जाँदा उल्टै दुर्व्यवहारको आरोप, आफन्त नियन्त्रणमा। राजेन्द्र लिङ्गदेनबाट अब राप्रपा चल्न सक्दैन। ज्ञानेन्द्र शाही दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। आत्मदाहको प्रयास गरेका गणेश नेपालीलाई उपचारको लागि तत्काल भारत नलैजाने। सप्तरीमा महिलालाई बाँधेर कुटपिट गरेको आरोपमा एकजना पक्राउ। सप्तरीबाट 6 वर्ष कैद सजाय पाएका फरार अभियुक्त पक्राउ। र राष्ट्रिय वाणिज्य ब्याङ्कमा 2 महिनापछि सञ्चालक समिति अध्यक्षमा दाहाल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिराको गोलबजार नगरपालिका 11 बलकाहामा करिब 2 महिना अघि भएको कुटपिट घटनाका पीडितले न्यायको खोजीमा इलाका प्रहरी कार्यालय गोलबजार पुग्दा आफूमाथि नै दुर्व्यवहार भएको र आफन्तलाई नियन्त्रणमा लिएको आरोप लगाएका छन्। पीडित पक्षका अनुसार बाख्राको विषयलाई लिएर भएको सामान्य विवादमा शमशाद लखेरी र रुबो खातुन तथा कोइस खातुनबीच झडपमा परिणत भएको थियो। झगडा छुट्याउन पुगेकी शमशादकी श्रीमती जरिना खातुन समेत कुटपिटमा परेकी थिइन्। घटनामा श्रीमान श्रीमती दुवै घाइते भएका थिए। उनीहरूलाई सुरुमा गोलबजार स्थित लाइफ लङ हेल्थ केयरमा उपचारको लागि लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि विराटनगर स्थित न्युरो अस्पताल पठाइएको र 12 दिनको उपचारपछि घर फर्किएको परिवारले जनाएको छ। घटनापछि वडा कार्यालय तथा प्रहरी प्रशासनमा पटक पटक गुहार्दा पनि अहिलेसम्म न्याय नपाएको पीडितहरूको गुनासो छ। जरिना खातुनका अनुसार घटनाको विषयमा इलाका प्रहरी कार्यालय गोलबजारमा दिएको निवेदनको करिब 2 महिना बितिसक्दा पनि कुनै ठोस सुनाइ भएको छैन। बिहिबार बिहान करिब 11 बजे छलफलका लागि प्रहरी कार्यालयमा बोलाइएको भए पनि विपक्ष पक्ष उपस्थित नभएको पीडित पक्षको भनाइ छ। त्यसपछि आफूहरूले बारम्बार आफूलाई मात्र बोलाएर फर्क्याउने गरेको गुनासो राख्दा प्रहरीले गाली गलोज गर्दै कार्यालयको गेट बाहिर निकालिएको जरिनाले बताएकी छन्। हामीलाई न्याय दिनुको साटो उल्टै अन्याय गरिएको छ, उनले रुँदै भनिन्। जरिनाका श्रीमान शमशाद लहरीले न्यायको माग गर्न जाँदा प्रहरीको व्यवहारप्रति असन्तुष्टि व्यक्त गरेपछि आफ्ना भतिजा प्रभात लहरीलाई नियन्त्रणमा लिएको दावी गरे। हामी न्याय खोज्न आएका थियौँ, तर हाम्रो आवाज कसैले सुनेन, उनले भने। इलाका प्रहरी कार्यालय गोलबजारका इन्सपेक्टर सुदन केसीसँग सम्पर्क गर्दा उनी सम्पर्कमा आउनुको साटो ड्युटीमा खटिएको प्रहरीलाई बिना अनुमतिभित्र प्रवेश गर्न नदिन निर्देशन दिए। प्रहरीले दुवै व्यक्तिलाई सोही विषयमा बुझ्न प्रवेश गर्न दिएन, बरु गेट लगाएर राखे। यता जिल्ला प्रहरी कार्यालय सिराका प्रवक्ता डीएसपी रमेश बहादुर पालले इलाकामा नमिल्ने विषय भएको बताएका छन्। उनले न्याय व्यक्तिलाई थुनामा नराखेको र कार्यालयमा होहल्ला भएपछि अवस्था सामान्य बनाउनका लागि मात्र नियन्त्रणमा लिएको दावी गरे।
उनले घटनाबारे थप बुझ्ने प्रयास गरिएको बताएका छन्। त्यस्तै दर्शकबिन, कास्कीको साबिक सिसुवा गाविस 3 पार्वती मन्दिरसँगै ठुल्ठुला खयरका रुख थिए। वरिपरि धान फल्ने फाँट थियो। खयरका रुख भएको ठाउँमा वन कार्यालयले इमोस्टेसन प्रदर्शन गर्ने ठाउँ बनाएको थियो। 2033 साल अघि नै केही मानिसहरू आएर त्यहाँ बसेको र घर बनाउन थालेको स्थानीय शोभाकर नेपाली सुनाउँछन्। सुरुमा श्रेष्ठ तोस्याहरू आए भने आपसमा भारी थरका व्यक्तिहरू पनि थिए। एकपछि अर्को गर्दै पछिल्लो समय घर बन्ने क्रम बढेको र त्यहाँको जग्गा दर्ता समेत हुन नसकेको स्थानीय युवा विकास भट्टराईको भनाइ छ। पछि त्यहाँको जग्गा विवादित बन्न पुग्यो, तर घर र संरचना भने निर्माण हुँदै गए। अहिले भने सो जग्गा सार्वजनिक भएको उल्लेख गर्दै खाली गराउन थालिएको छ। वर्षौंदेखि व्यक्तिले दाबी गर्दै आइरहेको पोखरा 30 खैरखोल पार्वती मन्दिरसँगै रहेको करिब 24 रोपनीभन्दा बढी जग्गा सार्वजनिक नै भएको भन्दै खाली गराउने प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै दर्शकबिन, डाँका मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका एक प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेका अनुसार फैसला कार्यान्वयनका क्रममा इलाका प्रहरी कार्यालय कडरबोनाबाट खटिएको प्रहरी टोलीले सप्तरी जिल्ला अदालत राजविराजबाट डाँका मुद्दामा 6 वर्ष कैद र 72,000 रुपियाँ जरिवाना सजाय सुनाएका फरार प्रतिवादी नारायण शाह तेली भन्ने भूपू नारायण शाहलाई पक्राउ गरेको हो। साबिक टुकुलिया गाविस 2 हाल खड्क नगरपालिका 5 निवासी शाहलाई खोजतलासको क्रममा फेला पारी मिति 2083 असार 25 गते सप्तरी जिल्ला अदालत राजविराजमा उपस्थित गराइएको प्रहरीले जनाएको छ। अदालतको आदेशपछि उनलाई कैद सजाय भुक्तानका लागि कारागार कार्यालय राजविराज सप्तरी पठाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारले चिकित्सकहरूको सुझाव अनुसार 25 वर्षीय गणेश नेपालीलाई उपचारको लागि तत्काल भारत नलैजाने भएको छ। आत्मदाहको प्रयास गरेका मुगु सोरु गाउँपालिका 1 का नेपालीको उपचारमा संलग्न चिकित्सकहरूले सुरुमा दिएको सुझाव अनुसार सरकारले नेपालीलाई भारतको नयाँ दिल्लीस्थित एम्स अस्पतालमा लैजान सम्पूर्ण तयारी पुरा गरेको थियो। तर वीर अस्पतालको बर्न आइसियु वार्डमा भेन्टिलेटरमा रहनुभएका नेपालीको स्वास्थ्य अवस्था स्थिर बनेपछि यस्तो अवस्था अन्यत्र स्थानान्तरण गर्दा झन ज्यानको जोखिम हुने चिकित्सकहरूले सुझाव दिएपछि सरकारले उनलाई तत्काल भारत नलग्ने भएको हो। चिकित्सकहरूले नेपालीको स्वास्थ्य अवस्था स्थिर भएपछि मात्रै भारत लैजान सुझाव दिएका छन्। बिहिबार दिउँसो 3 बजे वीर अस्पतालको आकस्मिक कक्षमा भर्ना भएका नेपालीको शरीर 55% जलेको छ। हाल वीर अस्पतालको प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालको नेतृत्वमा युनिट प्रमुख डाक्टर अपार लामिछाने, क्रिटिकल केयरका डाक्टर निर्मल गेवाली रहेका थिए। त्यस्तै दर्शकबिन, समसामयिक नेपाली राजनीतिमा प्रखर वक्ता र निडर अभियन्ता हुन् ज्ञानेन्द्र शाही। जुम्लाबाट प्रतिनिधि सभामा निर्वाचित शाही राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका एक्ला निर्वाचित सांसद हुन्। राप्रपा संसदीय दलका नेता शाही पार्टीका प्रवक्ता पनि हुन्। सत्ता र शक्तिको अगाडि सत्य बोल्न नहिचकिचाउने र जनताका दैनिक समस्यालाई संसद र सडक दुवै ठाउँमा सशक्त ढङ्गले उठाउने सांसद शाहीसँग सरकारको 100 दिनको कार्य सम्पादनको समीक्षा, सभामुखको भूमिका, राप्रपाभित्र चुनिँदै गएको आन्तरिक विवाद, सिद्धान्त र सत्ताको सौदाबाजी, धवल शमशेर राणाको कारवाही प्रकरण र आगामी महाधिवेशन लगायत विषयमा ज्ञानेन्द्र शाहीले आक्रोश हुँदै भन्नुभएको छ, राजेन्द्र लिङ्गदेनबाट अब राप्रपा चल्न सक्दैन, महाधिवेशनबाट परिवर्तन गर्छौँ। त्यस्तै दर्शकवृन्द, वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 घर भएकी 36 वर्षीय दिलमाया गैरे, भक्तपुरको चागुनारायण नगरपालिका 5 घर भएका 28 वर्षीय सन्देश ढुङ्गाना र कास्कीको रूपा गाउँपालिका 1 घर भएका 30 वर्षीय विशाल खवास राणा रहेका छन्। पक्राउ परेका मध्ये दिलमायाले अमेरिका पठाइदिन्छु भन्दै एकजनाबाट रु 7 लाख, सन्देशले क्रोएसिया पठाइदिन्छु भन्दै दुईजनाबाट रु 16 लाख र विशालले सर्बिया पठाइदिन्छु भन्दै एकजनाबाट रु 2 लाख लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले दिलमायालाई काठमाडौँ महानगरपालिका 13बाट, सन्देशलाई भक्तपुर चागुनारायण नगरपालिका 7बाट र विशाललाई काठमाडौँ महानगरपालिका 11बाट पक्राउ गरेको हो। पक्राउ परेका मध्ये दिलमायालाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ भने सन्देश र विशाललाई वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।